नमस्कार दर्शकवृन्द, आज यो पानी ट्याङ्करको डिप बोरिङको कुरालाई लिएर यहाँ आन्दोलन भइराखेको अवस्था छ। यहाँका स्थानीयहरूले यो डिप बोरिङ तत्कालै बन्द गर्नुपर्छ भन्ने आवाज उठाएका छन् र यहाँ चाहिँ प्रहरी शान्ति सुरक्षाको लागि आइपुगेको अवस्था छ। यहाँ अब वार्ता हुने भन्ने कुरा भनिराखेको छ अवस्था। अब यहाँहरू यो तारकेश्वर स्थित यो इन्द्राणी पुल भन्ने ठाउँमा यो आन्दोलनको तीव्रता देखिराखेको अवस्था छ। यहाँ तपाईँले भिड देखिहाल्नु भएको छ। यसलाई इन्द्राणी पुल भनेको हुन्छ र यहाँ धेरै चाहिँ डिप बोरिङ कारखानाहरू छ। यो पानीको ट्याङ्करहरूको लाइन हेर्नुहोस् होइन। अहिले तत्काल स्थानीयले यो डिप बोरिङ तत्काल रोक्नुपर्छ भनेको अवस्था छ। यसलाई मध्यनजर गर्दाखेरि स्थानीयहरू यहाँ जनताहरूको आवाज के छ, यो तत्काल चाहिँ प्रतिक्रिया गर्नुको लागि हामी अनुरोध गर्छौँ। धन्यवाद।
अब हाम्रो विचार त अब यहाँ यो वरिपरिको बोरिङले गर्दाखेरि वरिपरि जम्मै एरिया नै सुकाइदियो पानी। अब हाम्रो पहिले थोरै फिट खने नै आउँथ्यो, हामीले फेरि बढाउँदै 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 वर्षेनी बढाउनु परेको छ। गर्दाखेरि त हामीले यो वरिपरिकालाई त धेरै समस्या पारिदियो नि यसले त।
अनि त्यसको चाहिँ
अब पहिले अब 60 फिट खन्दाखेरि मजाले पानी आउँथ्यो, अहिले 120 खन्दा पनि एक वर्ष चल्छ, अर्को वर्ष सुक्छ।
अनि यसको चाहिँ स्थायी सोल्युसन के हो, समाधान?
समाधान त यो हटाए समाधान हुन्छ,
होइन, त्यो हटाएपछि तपाईँको समाधान भयो। अनि मान्छेलाई पानीको आपूर्ति कहाँबाट गर्ने?
सरकारले गर्नु पर्यो नि, गर्नु पर्यो, तर सरकारले गर्नु पर्यो,
त्यो त राज्यले गर्ने कुरा हो, हामीले गर्ने कुरा होइन। त्यो त राज्यले गर्ने कुरा हो। दाजु नमस्कार।
होइन, अब राज्यले त गर्नुपर्छ होइन, राज्यले गर्नुपर्छ। त राज्यलाई पनि यहाँहरूले सुझाव के दिनु?
होइन होइन, ए हजुर, यहाँ एउटा कुरा सुन्नु न, मैले एउटा पसल गरेको छु, त्यही पसल अर्को मान्छेले त्यहाँ आएर गऱ्यो भनेदेखि प्रतिस्पर्धा गर्नु पऱ्यो, नसही जानु परेन हो नि त, जानु पऱ्यो नि हो नि त।
परेन।
त्यही हो क्या, स्थानीयले त्यहाँ समस्या भयो हामीलाई भनेपछि उद्योगहरू विस्थापित हुनु पर्यो, सर्टेन ठाउँमा जानु पर्यो क्या, कुरा त्यो हो क्या।
यहाँले भन्नु खोजेको चाहिँ अब घना बस्ती नभएको ठाउँमा यसो पातलो ठाउँमा चाहिँ जानु पर्यो,
हो हो, त्यो हुनु पर्यो।
हो, त्यस्तो ठाउँमा व्यवस्थापन हुनु पर्यो। हाम्रो माग पनि त्यो हो, किनभने उहाँहरू विस्थापित हुन पर्यो हामी कहाँबाट जति सक्दो चाँडो। तर विस्थापित भएर चाहिँ हातै धोएर जाने होइन, तपाईँहरू स्थानान्तरण हुनुहोस्, राज्यसँग ठाउँ माग्नुहोस्, सार्वजनिक ठाउँहरू छ कि अथवा व्यक्तिसँग माग्नुपर्छ कि कहाँ पानी आउँछ अध्ययन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, बिस्तारै त्यो ठाउँमा जानुहोस् भने हामीले त्योभन्दा भन्दै 6 महिना हुन लागिसक्यो, उनीहरू ती खनिरहेछन्।
स्थानान्तर। ए, यहाँहरूले भन्नुभएको 6 महिना भइसक्यो।
पुसको 17 गतेदेखिको कुरा हो यो, आजको कुरा हो र यो पुस 17 गतेदेखि हामी त धेरै हिँडिसक्यौँ।
भइसक्यो, 6 महिना भयो, वर्ष दिन भइसक्यो,
अनि यहाँहरूले नगरपालिकामा कुनै निवेदन?
हेर्नुहोस्, ए नगरपालिकामा त 5 चोटि 6 चोटि गइसक्यौँ होला।
गइसक्यो।
अनि
मेयर साहेब आएर 6 महिनामा बन्द गर्छु भने भन्छ।
मेयरले आश्वासन दिन्छन्, केही गर्दैनन्, आश्वासन दिन्छन्, केही गर्दैनन्, अनि लास्टमा कर्मचारीलाई जिम्मा लगाइदिन्छन्। अनि हाम्रो नियम होइन त्यो खानेपानी बोर्डले।
ए
ए तपाईँले त्यो खिचिरहनु भएको थियो क्या?
मैले खिचिराखेको छु।
ए
म यो युट्युबर हो नि।
तपाईँ युट्युबर हो?
ए हजुर।
मलाई त थाहै थिएन, म त मोबाइलमा किन बसी गरिरहेको छु।